कैलालीको जानकी गाउँपालिका वार्ड नम्बर २ परागीपुरस्थित जयपार्वती आधारभूत विद्यालयको सार्वजनिक सुनुवाई कार्यक्रम भएको छ। शुक्रबार विद्यालयको सार्वजनिक सुनुवाईका साथै नवनिर्मित भवनको उद्घाटन भएको हो। सो अवसरमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आफूले सधैँ जनताले दिएको मन र मतले सम्मान गर्ने बताउनुभयो। उहाँले सीमित स्रोत साधन परिचालन गर्दै प्रदेशको विकासलाई प्राथमिकताका साथ अघि बढाएको चर्चा गर्नुभयो।
एउटा जनप्रतिनिधिको कर्तव्य मात्रै होइन, एउटा परिवारभित्रको सदस्यको दायित्व र कर्तव्यका रूपमा पनि मैले सके जति न्याय गर्नुपर्छ, सेवा गर्नुपर्छ, इमान्दारिता देखाउनुपर्छ भन्ने कुराले मलाई सधैँभरि घोचिराखेको हुन्छ, झकझगाइराखेको हुन्छ। त्यस अर्थमा म तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु कि आज प्रदेश सरकारको प्रमुखका रूपमा मैले त्यो दिन मात्रै महसुस गर्न सक्छु जुन दिन तपाईहरूका विचारहरू, चाहनाहरू, भावनाहरू समाज रूपान्तरण र परिवर्तनका सन्दर्भमा, समृद्धि र विकासका सन्दर्भमा मैले निरन्तर आफ्ना कदम र पाइलाहरू चलाइराख्नेछु।
मुख्यमन्त्री शाहले आफ्नो निर्वाचन क्षेत्रका जनताबाट माग भइआएका विकास निर्माणका कामलाई सधैँ प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो।
त्यो गर्ने क्रममा मलाई पनि भित्रबाट इच्छा थियो होला कि निर्वाचनभन्दा पहिले यो स्कुलमा आउँदै गर्दा यो स्कुलको समग्र मुहार फेर्नुपर्छ, मैले त्यो कर्तव्य निर्वाह गर्नुपर्छ जिम्मेवारी पाएपछि भन्ने मलाई पनि छ। तर सोचे अनुसार हाम्रा धेरै समस्याहरू अहिले पनि जिउका तिउ छन् र यो समग्र विकास निर्माणका कुराहरू, सुशासनका कुराहरूलाई हामीले व्यवस्थित गर्ने सन्दर्भमा हामीले केही प्रक्रियाहरू अगाडि बढाउँदा बढाउँदै पनि पूर्ण रूपले त्यो पाटोमा ती कुराहरू अगाडि बढ्न सकेका छैनन्।